यस गीतको जन्मदाता सङ्गीतको दादा म ढोग गर्छु यहीँबाट। यो अवसरको लागि धेरै धन्यवाद। बुद्धवीर लामा उहाँलाई म यहीँबाट सम्झन चाहन्छु। सुखवीर गुरुङ जसले फिमेल भर्जनमा गाएर गीत सर्वाधिक संसारभरि हिट बनाइदिनु भएको गीतमा मैले पनि मौका पाएँ। मैले गीतलाई गाएँ, सँगसँगै मैले भिडियोमा पनि खेलेको छु। अब के भयो कसो हो भन्ने कुरा यहाँहरूको हातमा नै हामीले सुम्पेको छौँ।
चाबहिलको एउटा पुरानो कोठामा थुत्रे हार्मोनियममा जन्मिएको यो सङ्गीत धोका देऊ तिमीले ठिक 35 वर्ष पछाडि आजकै दिन न्यू भर्सनमा रोशन राईको आवाजबाट यहाँहरूले हेर्नुभयो, यहाँहरूले देख्नुभयो रोशन राईलाई।
उहाँप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु कि हामी जस्तो एउटा भर्खरै फुल्दै गरेको, हामीले भर्खरै चाहिँ ताती गर्दै गरेको एउटा सानो हाम्रो एउटा म्युजिकप्रति लगाव भएको एउटा लुम्पो क्रिएसन भन्ने कम्पनीलाई र हामीप्रति विश्वास गरेर यो जिम्मेवारी दिनुभयो, त्यसको लागि हृदयबाट म सहित हाम्रो लुम्पो क्रिएसन फ्यामिली हार्दिक आभार प्रकट गर्न चाहन्छौँ आदरणीय दाइ शान्तिराम राईप्रति।
यो गीतको क्लिप्सहरू तपाईँ हामीले सामाजिक सञ्जालमा हेर्दाखेरि पनि साँच्चीकै न्याय भएको छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
यो म्युजिक भिडियोमा अभिनय गर्ने दुई कलाकारहरू हुनुहुन्छ, केकी अधिकारी र यसै गरी रोशन राई। रोशन राई यहाँ अगाडि नै हुनुहुन्छ, तर केकी राई भने आज यहाँ उपस्थित हुन सक्नु भएन। केकी अधिकारी, सरी, म आज धेरै राई राई भएकोले गर्दा आज म आफ्नो नाम पनि सुशील राई नै भन्नु जस्तो भइरहेको छ। Production manager Dipendra Gautam, still photography Tej Best, यसै गरी पोस्टर आर्ट रहेको छ Santosh design, cinematographer Utsav Dahal, edit Vikas Dahal, direction Rajesh Puma Rai र मिडिया कोअर्डिनेटर रहनुभएको छ विशाल राई। सुरुमा स्वागत मन्तव्य यहाँहरूमाझ राख्नुको लागि म गायक, सङ्गीतकार तथा खोटाङ कलाकार समाजका अध्यक्ष रूपकुमार राई सरलाई म अनुरोध गर्न चाहेँ। रूप सर।
धन्यवाद सुशील सर। नमस्कार सम्पूर्णमा। सर्वप्रथम त आज तपाईँ हामी एउटा उत्सुकता, अझ गीत सङ्गीतप्रतिको लगाव र व्यग्र इच्छा, प्रतीक्षा र विश्वास सहित यहाँ उपस्थित छौँ। धोका दियौ तिमीले गीतको टाइटल, गीतको शीर्षक जसरी धोका दियौ छ, तर यो कहिल्यै धोका नदिने सृजनाको आज पुनः प्रस्तुति भनौँ। आदरणीय प्राज्ञ शान्तिराम राईज्यूद्वारा सङ्गीतबद्ध, आदरणीय गीतकार बुद्धवीर लामाद्वारा रचित यो गीतको बारे तपाईँ हामी धेरैलाई अवगतै पनि छ। यस गीतका गायक जो हामी अब केही समयमा नै प्रस्तुत हुँदैछ, रिलिज हुँदैछ र तपाईँ हामी यो गीतलाई सुन्दैछौँ, हेर्दैछौँ, जस गीतको गायक रोशन राईले सुटिङको क्रममा भएको स्टाटस मैले हेरेको थिएँ। यस गीतको पूर्व गायक अथवा यसको ओरिजिनल गायक भनौँ, फेरि रोशन राई पनि ओरिजिनलै हो जति बेला गाउनुभएको, सरोज सुखमित गुरुङ र सरोज श्रेष्ठ, उहाँहरूले गाउनुभएको गीतलाई फेरि यसलाई पुनः प्रस्तुति गर्नुभएको छ र वास्तवमा यो गीतको क्लिप्सहरू तपाईँ हामीले सामाजिक सञ्जालमा हेर्दाखेरि पनि साँच्चीकै न्याय भएको छ। बाँकी यसको मैले अघि भने जस्तो गीतको टाइटल धोका दियो भने वास्ता यसको सृजनाको तर्फबाट, प्रस्तुतिको तर्फबाट र आम श्रोताहरूले दर्शकहरूले पनि मन पराउनुमा न्याय गरेको गीत धोका दियो तिमीलेको हाम्रो यो रिलिजको सङ्घारमा तपाईँ हामी उपस्थित छौँ। यस गीतलाई चाहिँ लुङटो क्रिएसनबाट प्रस्तुत भएको छ। लुङटो क्रिएसनले प्रस्तुत गरेको गीत लुङटो क्रिएसन आफैमा भाषाको हिसाबले क्रिएसनलाई, सृजनालाई क्रिएसन भनियो भने लुङटो भन्ने केही छिन अगाडि मात्रै साथीहरूले लुङटो भन्ने के रहेछ भने जस्तो यो स्वभावैले तपाईँ हामी सबैले नबुझिने भाषा नै हो, तर किराँत राई चामलिङ भाषामा लुङटो भनेको ढुङ्गा। यो सृजना र जो ढुङ्गाबाट सृजना आफैमा अलिक काव्यिक पनि छ, अर्थपूर्ण पनि छ लाग्छ। लुङटो क्रिएसनबाट प्रस्तुत भएको यो धोका दियो तिमीले गीतको गायक, सङ्गीतकार, गीतकार, भिडियोको समग्र टिम र अडियो निर्माणमा समग्र टिम सम्पूर्णलाई हार्दिक हार्दिक बधाई भन्दै र यहाँहरू सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, विभिन्न मिडियाकर्मीहरू लगायत गीत सङ्गीत स्रष्टा साहित्यकारहरू, अगाडि हाम्रो यहाँ राजनीतिक कर्मी नरेन्द्र राई पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै बाँकी यो गीतको चाहिँ चरम सफलताको कामना गर्दै यो स्वागत मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
म्युजिक भिडियो रोशन राई एउटा राम्रो गायक मात्र होइन, एउटा राम्रो कलाकार पनि हो भन्ने कुरा उहाँले प्रुभ गर्नुभयो। Very good acting, thank you very much. र अब छोटो मिठो कार्यक्रमहरू बाँकी रहेका छन्, त्यसपछि केही प्रश्न उत्तरका कार्यक्रमहरू पनि हामी राख्नेछौँ। म यहाँ अगाडि निम्त्याउन चाहे गायक रोशन राई, केकी अधिकारी आउट अफ भ्याली भएको कारणले गर्दाखेरि यहाँ उपस्थित हुन सक्नु भएन। यसै गरी प्राज्ञ शान्तिराम राई सरलाई पनि मैले अगाडि बोलाउन चाहेँ। राजेश पुमा राई सरलाई पनि मैले अगाडि बोलाउन चाहेँ। गीतको बारेमा आफ्नो केही शब्दहरू राखिदिन म शान्ति सरलाई म अनुरोध गर्न चाहेँ।
Thank you Sushilji. यहाँहरू सबैलाई नमस्कार। अहिले कम्पोज भइरहेको वर्तमान सङ्गीतको हजुरबुबा अर्थात् बाजे सङ्गीत हो यो। ठिक 35 वर्ष अगाडि चाबहिलको एउटा पुरानो कोठामा थुत्रे हार्मोनियममा जन्मेको यो सङ्गीत धोका देऊ तिमीले ठिक 35 वर्ष पछाडि आजकै दिन न्यू भर्सनमा रोशन राईको आवाजबाट यहाँहरूले हेर्नुभयो, यहाँहरूले देख्नुभयो रोशन राईलाई। 35 वर्ष अगाडि कहानी लाग्दो थियो काठमाडौँ। जुन बेला म सङ्गीतको लागि समर्पित भएर सङ्घर्ष गर्दै थिएँ, म मेरो आफ्नै अवस्था अमिबाको जस्तो थियो, कुनै आकार थिएन। म सङ्गीतकार हो कि होइन, म गायक हो कि होइन, म के हो मलाई नै थाहा थिएन। त्यो बेला जन्मिएका थिए यो सङ्गीतका आफ्नै दाजु सङ्गीत थियो तिमी तारे हेर र बाटो हेरे हुन्छ आमा। ठिक केही वर्ष अगाडि मात्रै जन्मिएका थिए ती दुईटा दाईहरू, जो अहिलेको पुस्ताले हजुरबुबा भन्छन् त्यो सङ्गीतलाई पनि। तर अहिलेका नाति पुस्ताले पनि त्यो सङ्गीतलाई गीत गाइरहेको देख्दाखेरि, अहिलेको वर्तमान पुस्ताले पनि त्यो सङ्गीतलाई स्वीकार गरेको देख्दाखेरि म एउटा स्रष्टालाई त खुसी लाग्ने भइ नै हाल्यो। मैले त खुसी नै मान्ने हो, म रमाउने हो। तर जुन बेला मैले त्यो कम्पोज गरेँ धोका देऊ तिमीले, स्टोभको भ्यार भ्यार आवाजको बीचबाट साउजीको किराना पसलको उधारो र यस्तै यस्तै अभावहरूको बीचबाट जन्मिएको धोका देऊ तिमीले। त्यो बेला पनि आँसुमय नै थियो यो सङ्गीतले, आँसुमय नै बनाएको थियो, खास गरेर बढी चाहिँ मलाई। र आज जुन भर्सनमा, न्यू भर्सनमा मैले हेरेँ, अझ भिडियोको रूपमा हेरेँ, म एकदमै प्रसन्न भएँ, खुसी लाग्यो, राम्रो लाग्यो र त्योभन्दा बढी म नोस्टाल्जिक भएँ। त्यो विगत 35 वर्ष अगाडि म पुगेँ, जुन बेला न मोबाइल थियो काठमाडौँमा, न नयाँ प्रविधिहरू थियो, टेक्नोलोजी थियो, केही पनि थिएन। सिर्फ त्यो एनालग सिस्टम, सिर्फ त्यो फाइल सिस्टम र संवादका लागि थियो हवाई पत्र वा चिठी वा टेलिग्राफ र कतै कतै पाइने महँगो टेलिफोनका तारहरू। त्यो बेला जन्मिएको यो सङ्गीत आजको दिनसम्म आइपुग्दाखेरि नयाँ भर्सन, नयाँ एरेन्जमेन्ट, नयाँ टेक्नोलोजी, साजसज्जा र एआई युगको यो सुरुवातमा यो सङ्गीत अब फेरि तपाईँहरूको सामु नयाँ ढङ्गबाट एउटा राम्रो भिडियोको रूपमा राजेश पुमा प्रिय भाइले गरेको यो राम्रो क्रिएसन, भिडियो क्रिएसनको थ्रुबाट फेरि तपाईँहरूको मनमा, मस्तिष्कमा आइपुग्यो। म स्पेसल thank you भन्न चाहन्छु त्यो बेलाको यो गीत गाउने सरोज कुमार श्रेष्ठ, जो मेरो घरपट्टि पनि हुनुहुन्थ्यो, घरबेटी हुनुहुन्थ्यो। म कोठामा हार्मोनियम बजाइरहँदाखेरि उनले आएर सुन्यो र म यो गीत गाउँछु भनेर उनले मलाई भन्यो र त्यो बेलुका मलाई केही स्न्याक्सहरू र केही ग्लास प्यालाहरू, त्यो स्वादमा मैले यो गीत उनलाई गाउन दिएको। अभाव थियो, एक कप एक ग्लास रक्सी खानु पाउनु भनेको ठुलो कुरा थियो त्यो बेला, 35 वर्ष अगाडि। उहिले तपाईँहरूलाई लाग्ला कतिजना त जन्मिनै भएको थिएन होला, त्यो बेला यो सङ्गीत जन्मिएको थियो अभावहरूको बीचबाट, कठिनाइहरूको बीचबाट र एउटा निकै नै अत्यास लाग्दो, अपत्यारिलो लाग्दो, कहाली लाग्दो त्यो कालखण्डमा जन्मेको सङ्गीत थियो यो। सरोज कुमार श्रेष्ठजीले गाइसकेपछि रेडियो नेपालमा त्यो बेला मोनो सिस्टममा गाइएको गीत हो यो, कुनै प्रविधिहरू अहिलेको जस्तो थिएन। र त्यसपछि एक वर्षसम्म यो गीत आर्काइभमै थन्कियो। पछि गीतकार बुद्धवीर लामाज्यू र हाम्रो सल्लाह भएअनुसार चाहिँ लेडिज भर्सनबाट यसलाई रेकर्ड गरौँ भन्ने सल्लाह भएअनुसार हामीले पछि सुक्मित गुरुङ दिदी, श्रद्धेय दिदी सुक्मित गुरुङ दिदीको आवाजबाट हामीले रेकर्ड गऱ्यौँ। त्यसपछि बल्ल श्रोता जनता समक्ष यो गीत पुगेको हो। र त्यो बेला चर्चाको जति उचाइमा पुग्नु पर्थ्यो नेपाली सङ्गीत, जति उचाइमा पुगेका थिए अरू सङ्गीतहरू, त्योभन्दा कम थिएन यो सङ्गीतको चर्चा र उचाइ। र त्यसपछि आजको दिनसम्म आइपुग्दासम्म पनि त्यो गीत सुन्ने त्यो पुस्ता, त्यो एउटा जमात अझै पनि छ, जसले सुक्मित गुरुङको आवाज नै कानमा गुन्जिरहेको, मनमा मस्तिष्कमा गुन्जिरहेको त्यो पुस्ता अझै छ। मलाई थाहा छ नयाँ जेनेरेसनलाई धेरै थाहा नहुन सक्छ। अब यो नयाँ भर्सन रोशन राई, जो भोइस अफ नेपाल सिजन 6 को उपविजेता हुनुहुन्छ, झन्डै विजेता, उहाँको यो एकदमै म त भन्छु त्यो भोइस अफ नेपाल भनेको चाहिँ भट्टा हो, भट्टा, इँटा भट्टा हो। काँचो माटोहरू गएर त्यहाँ रातो भएर निस्किने हो। मलाई लाग्छ रोशन रातो भएर निक्लेको त्यो पाकेको इँटा हो।
यो पाकेको इँटाबाट प्रस्तुति भएको थियो यो गीत। मलाई विश्वास छ कि रोशन राईको आवाजमा आवाज मात्रै छैन, एउटा गायन, एउटा गायकीमा हुनुपर्ने सम्पूर्ण गुण उनीमा छ। त्यो गुण आउन भोइस अफ नेपालको ठुलो योगदान छ, हात छ। मैले यसो भनिरहँदा सुशीलजीले को कान उतापट्टि पर्यो, तर केही छैन। सुशीलजीको भट्टाको ठुलो योगदान छ रोशन राईको यो गायनमा आएको यो परिपक्वताको लागि। म सुशीलजीलाई र भोइस अफ नेपाललाई thank you भन्न चाहन्छु। नेपाली पर्फर्मरहरूलाई एउटा ग्रेट स्टेज उपलब्ध गराउने सुशील नेपालज्यूको जुन एउटा प्रोग्राम छ, त्यो प्रोग्राम फर एभर, त्यो सधैँ हुनुपर्छ, चाहिन्छ। किनभने नेपाली पर्फर्मरहरूलाई आफूसँग भएको प्रतिभालाई एक्सप्लोर गर्नको लागि त्योभन्दा ठुलो प्लेटफर्म छैन नेपालमा। Voice of Nepal is a great platform. यो सबै नेपाली खास गरेर केही गर्न चाहन्छु, सिङ्गिङको क्षेत्रबाट अगाडि बढ्न चाहन्छु भन्नेहरूको लागि भोइस अफ नेपाल सबैभन्दा ठुलो प्लेटफर्म हो। मैले अरूतिर पनि भन्दै आएको छु। सो मैले सम्झेँ गीतकार बुद्धवीर लामाज्यू, उहाँ मेरो आदरणीय दाई पनि हुनुहुन्छ। उहाँको थुप्रै गीतहरू मैले कम्पोज गरेका सबै गीतहरू हिटै छन् प्रायः जसो। र यो गीत धोका देऊ तिमीले अब झन् बढी हिट हुनेछ। रोशन राईको नयाँ भर्सन, नयाँ आवाज, नयाँ टेस्ट, नयाँ परिवेश, नयाँ भिडियो, नयाँ स्वादबाट चाहिँ अझ बढी यो सुपरहिट हुनेछ भन्ने कुरामा म विश्वस्त छु। र म एउटा क्रिएटरको हिसाबले, एउटा सर्जकको हिसाबले मैले पुनर्जीवन पाएँ भन्ने मलाई लाग्छ। र नयाँ पुस्ताको सङ्गीतहरूसँग यो सङ्गीतले घुलमिल हुन पाउँदाखेरि म एउटा सर्जकको हिसाबले म आह्लादित हुनेछु, खुसी हुनेछु। मेरो लागि यो निकै नै सुखद क्षण हुनेछ। र जसले राम्रो काम गर्नुभयो उहाँहरूलाई यो भिडियो मेकिङको प्रोसेसमा यो गीत रोशनजीलाई नै मैले किन गाउन दिएँ भन्ने कुराको एउटा छोटो छोटो मैले भन्न पाउँछु, अलिकति कथा छोटो छ। मलाई थुप्रै साथीहरूले यो गीत गाउनका लागि अनुरोध गर्नुभएको थियो, म गाउँछु भनेर, मलाई लगभग अहिले नामै भन्यो भने नि 5-6 जनाको नाम यहाँ आउँछ, तर फ्याट्टै नाम चाहिँ म नभनिहालौँ किनभने साथीहरू धेरै यहीँ पनि हुनुहुन्छ, रिसाउनु पनि हुन्छ, अथवा रिसाउनु हुन्न होला, किनभने म अलिक अग्रज भएको हुनाले बुढोसँग किन रिसाइरहने भन्ने होला आफ्नो ठाउँमा। तथापि मैले चाहिँ के भनेको थिएँ भनेदेखि साथीहरूलाई स्पेसल तपाईँले यो गीत गाउने हो भनेदेखि तपाईँको प्लानिङ के छ लिएर आउनुहोस्, प्लानिङ चाहियो मलाई। गीत गाएर बट्टामा डब्बामा थन्क्याउन पाइँदैन। यो आफैमा सुपरहिट भइसकेको गीत हो। यो गीत न्यू भर्सनबाट गाउँदाखेरि त्योभन्दा बेस्ट अथवा बेटर अथवा के भन्छ त्यसलाई, त्यो एकदमै उत्कृष्ट हुनुपर्छ अनेक कोणबाट, एउटा कोणबाट मात्रै होइन। अडियो रेकर्डिङ होला, भिडियो मेकिङ होला, अथवा यसको अन्य अन्य जस्तो अहिले जो भइरहेछ त्यो प्लानिङ माग्दाखेरि अरू साथीहरूको खासै त्यति ठुलो प्लानिङहरू आएन। र यसलाई त ठाडो भाषामा भन्दाखेरि टेन्डर टाइपको के के भन्छ नि होइन, यो टाइपमा चाहिँ रोशनजीको टेन्डरले जित्यो उहाँको प्लानिङ चाहिँ। र यसमा सबभन्दा बढी ब्याक सपोर्ट चाहिँ हसन राईको छ, लुङटु क्रिएसन जसको चाहिँ नि फाउन्डर हुनुहुन्छ हसन राई। उहाँ एकदमै राम्रो पर्फर्मर सिङ्गर हुनुहुन्छ। भर्खरै मात्रै उहाँले एउटा अवार्ड जितिसक्नु भएको छ, आँखैमा लाउनु पर्दैन भन्ने गीतको गायनबाट उहाँ भर्खरै मात्रै अवार्ड लिएर आउनु भएको छ। उहाँलाई बधाई पनि भन्न चाहन्छु यही प्लेटफर्म मार्फत। इनर्जेटिक र एकदमै सबैभन्दा कलाकारहरूमा सबैभन्दा संस्कारी, गुणको खानी, अग्रजहरूलाई सम्मान गर्ने, साथीभाइहरूलाई माया गर्ने, प्रेम गर्ने त्यो स्वभाव बोकेको हसन राई र रोशन राई, यो दुईटा जोडी नेपाली सङ्गीतको क्षेत्रमा भोइस अफ नेपालको उहाँहरूको भोइस अफ नेपालमा जुन किसिमले उहाँहरूले प्रविष्ट गर्नुभयो, त्यसपछि त्यो भट्टाबाट आएका यी इँटाहरू निकै नै आक्रामक ढङ्गले नेपाली सङ्गीतमा फड्को मारिरहेका छन्। म शुभकामना भन्न चाहन्छु, दुवैजनालाई बधाई पनि दिन चाहन्छु, राम्रो गरिरहनु भएको छ। तर धेरै अगाडि छ बाटो, अझै धेरै छ है हिँड्नुपर्ने बाटो चाहिँ अलिक टाढै पो छ जस्तो लाग्छ हौ मलाई त अझै। तर तपाईँहरूको हिँडाइमा गति छ, तपाईँहरूको यात्रामा थकान छैन, यो हिसाबले तपाईँहरू गन्तव्यमा पुग्नुहुन्छ भन्ने कुरामा म ढुक्क छु। र उहाँहरूले जुन किसिमको प्लानिङ गर्नुभयो त्यसमा अझ हसन राईज्यूको प्लानिङ र रोशनजीको प्लानिङ चाहिँ के राम्रो लाग्यो भनेदेखि हामी यो गीत रेकर्ड गर्छौँ र यसको भिडियोहरू पनि हामी तयारी गर्छौँ र हामी भोइस नेपालमा भिड्न जान्छौँ। प्लानिङ कस्तो राम्रो प्लानिङ। भोइस अफ नेपालको प्लेटफर्मले हामीलाई आकृति दिन्छ, इमेज दिन्छ, नाम दिन्छ, त्यो प्लेटफर्मले हामीले चिनाउँछ र चिनाइसकेपछि हामी यो गीत रिलिज गर्छौँ र त्यो रिलिज गरिसकेपछि यो गीतले एउटा सर्टेन उचाइ दिन्छ। सुशीलजी, प्लानिङ यस्तो थियो हाम्रो, बोला थाहा पाउनु है। हामी भोइस नेपालमा जित्नलाई गएका थिएनौँ। भोइस अफ नेपाल एउटा नेपालको यस्तो प्लेटफर्म हो, सबैको फोकस हुने, I contact हुने एउटा राम्रो प्लेटफर्म हो र त्यो प्लेटफर्ममा हामी जान्छौँ र त्यसपछि हामी यो गीत रिलिज गर्छौँ। सही छ नि प्लान? आज यो तपाईँकै हातबाट तपाईँकै उपविजेता, तर हामी उपविजेतासम्म पनि हामीले एक्सपेक्ट गरेको होइन, हामी जित्छौँ नै भनेर एक्सपेक्ट गरेको होइन, तर हामी यो प्लेटफर्ममा हामी जान्छौँ, सके जित्छौँ नै हामी, झन्डै हामीले जित्यौँ। किन जित्दैनौँ उहाँलाई सुशीलजीलाई मात्रै थाहा छ, हामीलाई चाहिँ पटक्कै थाहा छैन। फेरि त्यो थाहा हुने कुरा पनि भएन, यो इन्टरनल कुराहरू हुन्छ होला कति कुराहरू, हाम्रो भोटिङ पुगेन सिधै भनौँ न। तर अब यो गीतले साँच्चै नेपाली जनमानसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा टिकटकबाटै पनि लगभग लगभग 15-20 लाखले हेरिसकेको र अझ हाम्रो भाइ के अरे जिम्बे टिकटकको राजा जिम्बे राईले टिकटक बनाइसकेपछि जिम्बे राईजीलाई उठ्न एकचोटि म हार्दिक अनुरोध गर्नु, ए जिम्बे यतै आउनुहोस् तपाईँ एकचोटि। टिकटकको राजा, अब राजा भन्ने शब्द चाहिँ ठिक छ कि छैन, तर टिकटकको महारथी भनिदिउँ न उहाँलाई, राष्ट्रपति। मैले जिम्बे भाइलाई अघि पनि भने, तपाईँको लुक्स यति राम्रो छ कि केटीहरू हुरुक्कै हुने खालको लुक्स छ तपाईँको। हामी केटाहरूलाई त मन पर्यो उहाँको त्यो एकदम पर्फर्मेन्स। सो उहाँ जतिको एउटा टिकटकको महारथीले टिकटक बनाइदिइसकेपछि त सुतेको गीत पनि जुरुक्कै उठेर हिँड्छ। त्यो तागत, त्यो इनर्जी राख्दो रहेछ जिम्बेको फ्यान फलोवर्स, त्यो भ्युवर्स, त्यो टिकटकको पावर। सो अहिले लाखौँजनाले यो गीतमा टिकटक बनाइरहेको र भ्युवर्स त्यति नै बढिरहेको देख्दाखेरि अब आजदेखि म्युजिक भिडियो समेत लन्च सम्भव भइसक्यो हाम्रो प्लेटफर्म लुम्टो क्रिएसनबाट। त्यसले गर्दा यहाँहरू सबैलाई, खास गरी यो भिडियो मेकरको टिमलाई नै म thank you पनि भन्न चाहन्छु। र यो गीत यसरी जन्मियो। मैले कहानी लामो भने सुशीलजी सरी, अलिक बढी बोले, म बढ्ता हुँदैछु। रोशनजी को आगामी गायन यात्राको सफलताको शुभकामना भन्छु। हसन भाइलाई उहाँहरूको यो प्रयासको लागि, प्रयत्नको लागि, नेपाली सङ्गीतमा तपाईँहरूले जे गर्दै हुनुहुन्छ यसले नेपाली सङ्गीतको उचाइ अझ उचालिँदै जानेछ, त्यसको लागि तपाईँलाई बधाई Thank you भन्न चाहन्छु म अग्रजको हिसाबले। र राजेश पुमा एउटा राम्रो भिडियो मेकर, राम्रो चाहिँ कन्सेप्ट, एउटा स्क्रिप्ट राइटर राजेश पुमालाई पनि म thank you भन्न चाहन्छु। भिडियो एकदम राम्रो बनाइदिनु भएको छ। एक्टर एक्ट्रेस, अब एक्टर स्वयं रोशनजी, अब खास गरेर हामीलाई यो अलिकति ढिलो भएको कारण चाहिँ एक दुईवटा कारण छ, त्यो चाहिँ भन्न ठ्याक्कै चाहिँ यहाँ हुँदैन। खास गरेर भिडियोमा अर्कै खालको कन्सेप्ट थियो, त्यो पात्र हामीले चाहिँ अलिक समय नमिलेपछि हामीले रोशनजी चाहिँ सबभन्दा राम्रो पात्र रहेछ खास यो भिडियोको लागि उपयुक्त पात्र। धन्न हामीले त्यो पात्र प्रयोग गरेनौँ, गरेको भएदेखि हाम्रो गीत ठाउँका ठाउँ सुत्ने रहेछ। तर आज स्वयं सिङ्गर नै एक्टरको रूपमा आउँदाखेरि गीतले न्याय पायो भन्ने कुरामा विशाल राई हसिनले स्वीकृति जनाउँदै खुसी भएर रमायो। यसबाट बुझिन्छ कि गीतले न्याय पाएको छ। र स्पेसल्ली मिडियाका साथीहरूलाई एकदमै धन्यवाद, तपाईँहरूले मिलाएर असाध्यै व्यवस्थित ढङ्गले प्रचार प्रसार गरिदिरहनु भएको छ, अब त झनै गरिदिनुहुन्छ। र यो गीतले भन्दा पनि हाम्रो कलाकार साथीहरूले नेपाली सङ्गीतमा एउटा ठुलो उचाइ, जुन उचाइमा नारायण गोपाल दाईहरू हुनुहुन्छ, जुन उचाइमा अमर गुरुङ दाईहरू हुनुहुन्छ, त्यो उचाइसम्म पुग्न, त्योभन्दा धेरै माथि पनि जानु हुँदैन, त्यो माथि उचाइ छैन, फेरि त्यहाँ माथि अक्सिजन पाइँदैन। त्यो उचाइसम्म पुग्नको लागि उहाँहरूलाई म शुभकामना दिँदै अब बिदा चाहिँ मागे नै, किनभने बात छुट्यो केही बेर पछि माइक खोसेर बोल्न मिल्दैन। ए क्वेसन एन्सरमा छ, क्वेसन एन्सर त आउँछ नि होइन? ल त्यसो भनेदेखि ठिक छ। तर अब मैले यहाँनिर झन्डै छुट्याएको छु। मैले विक्रम, प्रिय भाइ विक्रमलाई एकदमै हामीले मिस गरिरहेको छौँ यतिखेर, किनभने यो गीतको एरेन्जमेन्टमा विक्रम राईले धेरै ठुलो योगदान भूमिका पुर्याएको छ। त्यो अगाडिको त्यो हमिङ, त्यो आलाप चाहिँ विक्रमको क्रिएसन हो त्यो चाहिँ। त्यसले गर्दा आज हामी, हुन त विक्रम यही छ, हामीसँगै छ विक्रम। विक्रमको भौतिक शरीर मात्रै हामीसँग छैन, तर उसको साथ, सद्भाव, प्रेम सबै हामीसँगै छ। हामी उसलाई सधैँ मिस गरिरहेनेछौँ र हाम्रो यो गीतको डेडिकेसन हामी उसलाई नै समर्पित गरिरहेका छौँ यो गीत। सो हामी विक्रमलाई श्रद्धा सम्मान गर्दै यो गीत को बाँकी प्रश्नोत्तरबाट हुने भएको हुनाले मैले यो माइक सुशीलजीलाई दिएँ। Thank you so much.
Thank you very much. विभिन्न टपिकमा धेरै कुराहरूको उजागर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भन्नुभयो त उहाँले एटिजको नाइन्टिजको यो गीत सङ्गीतमा लाग्ने कलाकारहरूलाई स्ट्रगल गर्नु पनि कति स्ट्रगल गर्नु पर्दो रहेछ त्यो पनि दर्शाइदिनु भयो। Thank you very much. अब गीतको बारेमा के बोल्नको लागि म रोशन राईजीलाई यो माइक दिएँ मैले।
Thank you आदरणीय दादा सुशील नेपाल। सर्वप्रथम उपस्थित सम्पूर्ण आदरणीय गीत सङ्गीत प्रेमी उपस्थित मित्रहरू, म रोशन राईको तर्फबाट नमस्कार। आदरणीय पत्रकार मित्रहरू अनि आदरणीय प्राज्ञ यस गीतको जन्मदाता सङ्गीतको दादा, म ढोग गर्छु यहीँबाट। यो अवसरको लागि धेरै धन्यवाद। बुद्धवीर लामा उहाँलाई म यहीँबाट सम्झन चाहन्छु। सुखवीर गुरुङ, जसले फिमेल भर्जनमा गाएर गीत सर्वाधिक संसारभरि हिट बनाइदिनु भएको गीतमा मैले पनि मौका पाएँ। र यस गीतमा पहिलो कुरो धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो ह्यान्डसम भाइ, ट्यालेन्टेड राजेश पुमा राई, जसले म एउटा सामान्य गीत गाउने मान्छेलाई है यसको एउटा हिरोको रूपमै मलाई उतारिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। तर त्यसको लागि एकदम धेरै धन्यवाद दिन्छु स्पेसल गरी हाम्रो स्पेसल दाई, पेसल दाई, सँगसँगै त्यसपछि विशाल राई, त्यसपछि हसन राईलाई पनि, किन भन्दाखेरि रोशन राईले खेल्दा पनि केही फरक पर्दैन हैन आदरणीय दाई। त्यसपछि हामीले सल्लाह लियौँ, किनभने म डाइरेक्टरसम्म यो कुरा पुर्याउनको लागि हामी छलफल पनि गऱ्यौँ क्या धेरैचोटि। किन भन्दा मैले स्क्रिनमा गर्दै गर्दा म एउटा नयाँ कलाकार होइन, कस्तो हुन्छ यो विषयमा हामी डाइरेक्टरसँग सल्लाह गरौँ भन्दा डाइरेक्टरसम्म पुग्नलाई पनि हामीले धेरै चरणको मिटिङहरू बसेर मात्रै हामीले डाइरेक्टरसँग पनि हामीले कुरा राख्यौँ। लास्टमा रोशन राईले गर्दा के हुन्छ त भन्ने, तर त्यसको दुई चरण चाहिँ हामी आदरणीय सङ्गीतकार दादा हाम्रो शान्तिराम दादासँग पनि हामीले यो विषयमा छलफल गऱ्यौँ र यो अवसर मलाई दिनुभयो। पहिलो कुरा त अडियोमा मलाई गाउने अवसर सुरुमै दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। लुङटो क्रिएसन हामीले इस्टाब्लिस गर्नको लागि मेरो प्यारो भाइ हसन राई, जो केही समय मात्रै हुँदैछ नेपाल आएको, त्यसपछि हामीले सुरु गऱ्यौँ। त्यहाँबाट यो लुङटोको एउटा हामीले भिजन बनाएर हामी काम सुरु गर्दै गर्दा यो गीतलाई हामीले खास लगभग एक वर्ष भयो होला हामीले खास यो गीत रेकर्ड गरेको छौँ। यसमा हाम्रो आदरणीय दाई अशोक मुकाराम दाई पनि हुनुहुन्छ, अब हामीलाई सपोर्ट गर्ने मलाई। अब विक्रम राईको विषयमा त हामीले झन् अब कति धेरै भनेर बयान गर्न सकिँदैन। जो एडिसनल म्युजिक अगाडिको पार्ट जो हामीले सुन्दाखेरि हाम्रो मुटुमा छुन्छ होइन, त्यो पार्टै विक्रम राईले क्रिएट गरेको चाहिँ पार्ट थियो। तर अब उसलाई पनि हामी धेरै सम्झिन्छौँ र एकदम धेरै खुसी लागेको छ। मैले गीतलाई गाएँ, सँगसँगै मैले भिडियोमा पनि खेलेको छु। अब के भयो कसो हो भन्ने कुरा यहाँहरूको हातमा नै हामीले सुम्पिनेछौँ भन्दै धन्यवाद भन्न चाहन्छु। र लुङटो क्रिएसनबाट गीत आएको छ, यहाँहरूमा हामी जानकारी गराउन चाहन्छौँ। यहाँहरूले लुङटो सब्सक्राइब गरेर, लाइक कमेन्ट गरेर क्रिया प्रतिक्रिया त्यसमा राम्रो नराम्रो त्यसको प्रतिक्रियाहरू दिन सक्नुहुन्छ, सल्लाह सुझावहरू दिनुहुन्छ। किन भन्दा हामी सिक्दैछौँ, यहाँहरूकै सल्लाह सुझाव, यहाँहरूकै माया भन्दा पर चाहिँ हामी कहीँ पनि जान सक्दैनौँ। र धेरै धेरै धन्यवाद भोइस अफ नेपाललाई पनि दिन चाहन्छु, किनभने भोइसको स्टेजले नै म रोशन राईको एउटा परिचय दिनुभयो, त्यसमा सुशीललाई पनि धेरै धन्यवाद भन्दै मेरो दुई कुरा यही राख्न चाहन्छु।
Alright, yes, thank you very much. थुप्रै कुराहरू राखिदिनु भयो र अब यो गीत र म्युजिक भिडियोको बारेमा अलिकति केही दर्शाइदिनको लागि म राजेश पुमा सरलाई यो माइक दिएँ मैले।
धन्यवाद दाइ। उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, साथै आदरणीय व्यक्तित्वहरू, यहाँहरू सम्पूर्णलाई एकमुष्ट मेरो नमस्कार। भिडियोको विषयमा मैले बोलिराख्नुभन्दा पनि हामीले भिडियो हेरि नै सकेका छौँ। काम गर्दाको दुःख अनुभवहरू बेग्लै छ, त्यो कुराहरू पछि नै सेयर गरौँला। विशेष गरी यो गीतको लायक सम्झेर मलाई कामको जिम्मा दिनुहुने लुङटो क्रिएसनका फाउन्डर हसन दाई, रोशन दाईप्रति एकदमै म कृतज्ञ छु। बिर्सिनै नहुने एकदमै आभारी यस गीतका सर्जक आदरणीय प्राज्ञ शान्तिराम दाई यो गीत बनाइदिनु भयो अनि हामी आज यहाँ छौँ। यस गीतसँग जोडिनुभएका सम्पूर्ण स्रष्टाहरूलाई हृदयदेखि नमन। साथै यो गीतको म्युजिक भिडियो बनाउने क्रममा जोडिनुभएका सम्पूर्ण मेरा टेक्निसियन मित्रहरूलाई एकदमै यहीँबाट सम्झेको छु र धेरै धेरै आभारी छु। विशेष गरी यस गीतको, यस प्रोजेक्टको प्रोडक्सन म्यानेजर दिपेन भाइलाई एकदमै thank you भन्न चाहन्छु। सम्पूर्ण यहाँहरू उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्दै हाम्रो गीत लुङटो क्रिएसनबाट अघि 4 बजे नै रिलिज भइसकेको छ। सकेसम्म भ्याएसम्म हेरेर प्रतिक्रिया दिनुहोला, साथ दिनुहोला। हस्, धन्यवाद।
धेरैजनाले हसन राईको बारेमा केही कुराहरू यहाँ राखिदिनु भयो र अब केही बोल्नको लागि यो माइक म हसनलाई नै दिएँ मैले।
Thank you so much Sushil दा र उपस्थित सम्पूर्ण सङ्गीतप्रेमी महानुभावहरूलाई मेरो नमन र पत्रकार मित्रहरूलाई पनि हाम्रो चाहिँ यो इन्भिटेसनलाई सहर्ष स्वीकारेर आइदिनु भयो।
सफल गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र विशेष त आज हामी धोका दियो तिमीले 35 वर्ष पुराना यो सुमधुर हरेक मानिसहरूको मनसपटलमा बस्न सफल गीतको विषयमा चर्चा गर्दैछौँ र आज हामीले नयाँ भर्जन निकाल्दैछौँ। यसो भन्दै गर्दा हामीले हाम्रा पुरानो स्रष्टाहरूलाई एकदमै सम्मान छ मनबाट। हामीले हाम्रो पहिलो त हाम्रो प्राज्ञ दाजु यस गीतको सर्जक हुनुहुन्छ, जसले आज हामीलाई यो वातावरण जुटाइदिनु भयो। उहाँप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु कि हामी जस्तो भर्खरै फुल्दै गरेको, हामीले भर्खरै चाहिँ ताती गर्दै गरेको एउटा सानो हाम्रो एउटा म्युजिकप्रतिको लगाव भएको एउटा लुम्पो क्रिएसन भन्ने कम्पनीलाई र हामीप्रति विश्वास गरेर यो जिम्मेवारी दिनुभयो, त्यसको लागि हृदयबाट म सहित हाम्रो लुम्पो क्रिएसन फ्यामिली हार्दिक आभार प्रकट गर्न चाहन्छौँ आदरणीय दाई शान्तिराम राईप्रति। र आदरणीय दाजु सुखमित गुरुङज्यू, जसले यो गीत गाएर आज सारा दुनियाँभरि हिट छ, उहाँलाई पनि हामीले धेरै धेरै सम्झेको छौँ। उहाँप्रति सधैँभरि हाम्रो रेस्पेक्ट रहनेछ र उहाँसँग पनि हामीले भेट्ने जमर्को गरेको थियौँ। समयको परिस्थितिले गर्दाखेरि फेरि भेट्न सकेन र कुनै दिन हामी उहाँकोमा जानेछौँ र आशीर्वाद दिनेछौँ भन्ने पनि मैले यहाँहरूको मार्फत नै उहाँलाई यो मेसेज दिन चाहेँ र बुद्ध बिरलामा उहाँलाई पनि हामीले हृदयबाट दिन चाहन्छौँ। र आज हामी जुन हिसाबले लुम्पो क्रिएसन एउटा कम्पनी म्युजिकसँग रिलेटेड जुन म्युजिक नेपाली म्युजिकलाई अलिकति भए पनि एउटा सानो एउटा थप्ने काम गरिरहेको छौँ र यहाँहरू सम्पूर्णले यसरी यहाँहरूको उपस्थितिले यसरी हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ। यहाँहरू सम्पूर्णप्रति हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र आज विशेष गरी यस गीतको हाम्रो भिडियो लन्चिङ कार्यक्रममा हामी छौँ यहाँनिर। यसको लागि मैले हाम्रो राजेश पुमा राई, जो चाहिँ अत्यन्त अहिले युवा पुस्तामा आज एउटा चाहिँ पपुलर र ट्यालेन्टेड हाम्रो एउटा डाइरेक्टर हुनुहुन्छ, उहाँलाई म एकदमै चाहिँ हृदयबाट धन्यवाद दिन चाहन्छु, उहाँ लगायत उहाँको टिमलाई। र यो गीतको विषयमा कुरा गर्दै गर्दाखेरि हामीले बिर्सनै नसक्ने नाम हाम्रो विक्रम राई, जो चाहिँ हाम्रो मनमुटुमा हुनुहुन्छ। उहाँ एकदमै हृदयबाट पनि मैले त उहाँलाई धेरै माया गर्ने मेरो एउटा प्रिय भाइ काजी भनेर सम्बोधन गर्थेँ। आज उसको चाहिँ भौतिक शरीर हाम्रो माझ नरहे पनि चाहिँ उसले गरेको यस्ता सिर्जनाहरू चाहिँ नि हाम्रो मनसपटलमा मन मस्तिष्कमा अजर अमर भएर रहनेछ। जहाँ गए पनि विक्रम राई खुसी रह भन्ने मैले यहाँबाट चाहिँ उहाँलाई चाहिँ एउटा विस गर्छु। र यस गीतलाई पनि हामीले विक्रम राईप्रति नै समर्पित गरेको छौँ। हामीले भिडियो र गीत बनाउने कोसिस गरेको छौँ। अब मलाई मेरो हिसाबले त अब मैले हेर्दै गर्दा त मलाई ठिक लागेको छ, तर मैले भन्दा पनि हाम्रो आम दर्शक श्रोताहरूलाई कस्तो लाग्छ, यहाँहरूको चाहिँ नि अमूल्य सुझाव र प्रतिक्रियाको हामी जहिले पनि भोको रहनेछौँ। हामी भर्खर सिक्दै गरेको हामी कोपिला छौँ। हामीले केही गल्तीहरू गऱ्यौँ भने पनि यहाँहरूले हामीलाई माफ दिनुहुन्छ र चाहिँ सुझाव दिनुहुन्छ भन्ने एकदमै ठुलो अपेक्षा राखेको छु। र आदरणीय दाइ सुशील हाम्रो यस इन्भिटेसनलाई सहर्ष स्वीकार गरेर म्युजिक भिडियोमा यसरी आइदिनु भयो हाम्रो सपोर्टको लागि यहाँप्रति सदैव हामी चाहिँ नि हामी लुम्पो क्रिएसन फ्यामिली जहिले पनि आभार व्यक्त प्रकट गर्न चाहन्छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। Thank you so much.
Thank you very much. हुन त यहाँ शुभकामना दिनको लागि थुप्रै सहकर्मी साथी मित्रहरू यहाँ आउनुभएको छ, तर उहाँहरू बिचबाट म एकजनालाई नरेन्द्र राई सरलाई म शुभकामनाको सन्देश प्रदान गरिदिन म यहाँ अगाडि बढाउन चाहेँ। र यसपछि हामी क्वेसन आन्सर तर्फ लाग्नेछौँ। पत्रकार साथीहरू केही प्रश्नहरू कसैको लागि छ भने यसपछि हामी तयार छौँ।
धेरै धेरै धन्यवाद सुशील सर। र धोका दियो तिमीले भन्ने गीत अत्यन्तै चर्चित गीत, हामीले जुन हामी बालककाल हुँदाखेरि रेडियो नेपालबाट सुन्थ्यौँ। अघि भर्खरै मात्र हाम्रो प्राज्ञ आदरणीय दाई, वरिष्ठ सङ्गीतकार, गीतकार, गायक शान्तिराम राईज्यूले यस विषयमा धेरै कुरा भनिसक्नु भएको छ। यसैको सन्दर्भमा मेल भर्सनबाट पनि खोटाङ जिल्ला दिप्रुङ चिसोमा गाउँपालिका, उहाँ दाजु रोशन राई र मेरो गाउँपालिका एउटै भएको हिसाबले मैले यो नाम दिएको हो। उहाँको स्वरमा यो गीत पछिल्लो मेल भर्सन आएको छ। सर्वप्रथम त यो मेल भर्सनको लागि लाग्नुहुने सम्पूर्ण गायक आदरणीय दाई स्रष्टा शान्तिराम राईज्यू लगायत बुद्धवीर लामा, आदरणीय दाई रोशन राई, कलाकार केके अधिकारी लगायत सम्पूर्ण टिमलाई यो नयाँ भर्सनको गीतको लागि म हार्दिक शुभकामना दिन चाहन्छु।
र गीत सङ्गीतको कुरा गर्दै गर्दाखेरि वास्तवमा गीत सङ्गीतको माध्यमबाट समाजलाई एउटा इन्टरटेनमेन्ट दिने कुराहरू त छँदैछ, त्यति मात्र नभएर एउटा सामाजिक चाहिँ एउटा सोसल नलेजको कुराहरू, सामाजिक अवेरनेसको कुराहरू पनि गीत सङ्गीतको माध्यमबाट छर्न सकिन्छ। र अन्तर्राष्ट्रिय स्तरमा भोलिको दिनमा हामीले नेपाली म्युजिक इन्डस्ट्रीलाई पुर्याउनको लागि यस किसिमको कलाकारहरूलाई, यस किसिमको चाहिँ क्षमतावान कलाकारहरूलाई हामीले प्रोत्साहन गऱ्यौँ, उहाँहरूको कुराहरूलाई सुनिदिने, उहाँहरूको कुराहरूलाई चाहिँ उहाँहरूको गीतहरू, उहाँहरूको प्रस्तुतिहरूलाई हेरिदिने कामहरू तपाईँ हामी तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू, तमाम दर्शकहरूले गर्नुपर्दछ जस्तो मलाई लाग्छ। र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण कलाकार साथीहरू, पत्रकार साथीहरू र समग्रमा भन्नुपर्दा गीत सङ्गीतको पारखी दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा यहाँहरूले चाहिँ यो गीत को विषयमा कुरा गर्दै गर्दाखेरि दाइले धेरै कुराहरू शान्तिराम दाइले भनेर गइसक्नु भएको छ। र आजको समयमा हामीले नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि पनि the voice of Nepal season 6 ले जुन प्लेटफर्म प्रदान गरिरहनु भएको छ, त्यसको लागि म यहाँ सुशील सर लगायत यहाँ मार्फत सम्पूर्ण भोइस अफ नेपालको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र केही समय अगाडि खोटाङको दिप्लुङ चुइचुमाबाटै उहाँ जन्मनु भएको उहाँ हो र उहाँले राष्ट्रिय स्तरमा को गायक, स्थापित गायक बनिसक्नु भएको छ आदरणीय दाइ रोशन राई। यहाँको इन्टरनेसनल लेभलमा पनि यहाँको आगामी साङ्गीतिक यात्रा अगाडि बढोस्। सँगसँगै साथमा रहनुभएको लुम्टो क्रिएसन रहेछ आदरणीय दाई हसन राईज्यू को यो जुन टिमले भनौँ न यो चाहिँ यो बनाएको रहेछ जस्तो लाग्यो मलाई। र यसको लागि हाम्रो चाहिँ नि म्युजिक डाइरेक्टर साहब चाहिँ हाम्रो चाहिँ नि अघि भनिसक्नु टिकटक को महारथी सर लगायत यहाँ सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु। र सँगसँगै दाइले भर्खरै मात्र हसन दाइले एउटा नेपालको चर्चित साङ्गीतिक अवार्ड प्राप्त गर्नुभएको छ। यो किन जोडेको हो भने उहाँहरू हसन राई र रोशन राई, रोशन राई र हसन राई झन्झनै चिनिनु पनि हुन्न होला नयाँ मान्छेको लागि जस्तो लाग्छ मलाई। उहाँहरूको लुक्स, उहाँहरूको आत्मीयता र यो प्रोजेक्टमा पनि हसन राई पनि रोशन राईको साथमा रहनु भएको रहेछ कोरसको रूपमा। त्यसो भएको हुनाले यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै मुरीका मुरी धन्यवाद व्यक्त गर्दै म आफ्नो शुभकामना मन्तव्य अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
Alright, thank you very much. र अब हामी यहाँ बाँकी उपस्थित सम्पूर्णको तर्फबाट पनि अल the best, शुभकामना। अब कसैसँग केही प्रश्न छ भने चाहिँ सोद्धा हुन्छ है, हुन्छ ल।
हुन्छ। जस्तै अब यो धोका देऊ तिमीले भन्ने गीत तपाईँहरूको म्युजिक भिडियो बनेको छ, एकदमै राम्रो छ, शुभकामना छ तपाईँहरूलाई, अरोजको क्लबमा पुगोस्। तर एउटा प्रश्न चाहिँ के मनमा लाग्यो भने मलाई, जस्तै तपाईँहरूले जुन हामीलाई इन्भाइट गर्नुभएको हुन्छ, हामीलाई पठाउनु भएको हुन्छ, हामीलाई एउटा नोटिस आएको हुन्छ पत्रकार मित्र सबैजनालाई, जस्तै त्यहाँ नाम लेखिएको छ राई सङ्गठनमा जतिजना कलाकार हुनुहुन्छ सबैजनाको त्यहाँ नाम छ, तर यहाँ कोही पनि देखिएन। के भयो? उहाँहरू के बाटोमा जाममा फस्नुभयो कि यो वान वे पर्चा हुनलाई कि वान वे परेर ट्राफिकले चिट काट्यो कि के भयो? यसको एन्सर चाहिँ कसले, अब कोअर्डिनेटरले दिनुहुन्छ कि म्यानेजमेन्ट टिमले दिनुहुन्छ?
प्रश्नको लागि धन्यवाद। खास के भन्दा सबैलाई इन्फर्मेसन भएको र बोलाउनको लागि पनि हो। हामीले त्यसमा आउँदैछु अन the way भन्दै हुन्थेन। त्यसको लागि तपाईँले आफैले पनि एन्सर दिनुभयो, ट्राफिक जाम भन्नुभयो। नेपालमा यहाँ त वान वे पनि छ, अर्को कुरा तल्लोपट्टि एउटा बाटो पनि बन्नुभयो, सायद त्यसैले पनि हुनसक्छ होला। धन्यवाद। योभन्दा राम्रो प्रश्नको उत्तर अझै म प्राज्ञ दाइलाई नै।
होइन, उत्तर त्यति नै हो। तर हाम्रो चाहिँ कल्चरमा कस्तो छ भनेदेखि संस्कारमा चाहिँ हामीले सबैलाई सम्झिने, सबैलाई सम्मान गर्ने, सबैलाई आदर गर्ने, सबैको सहभागिता भयो भनेदेखि चाहिँ हाम्रो यो एउटा ठुलो उत्सव जस्तो हो, एउटा ठुलो चाड जस्तो हो। हामीले एउटा गीत लन्चिङ गर्नु भनेको चाहिँ हाम्रो लागि फेस्टिभल जस्तो हो। यो फेस्टिभलमा चाहिँ सबैको उपस्थिति रहोस्, रहँदा राम्रो हुन्छ, आशीर्वाद लिन दिन पाइन्छ, शुभकामना आदान प्रदान गर्न चाहिन्छ, यही बहानामा सबैको भेटघाट हुन्छ, आत्मीयता हुन्छ भन्ने हो। अब सबै साथीहरूलाई निम्तो दिएका साथीहरू सबै आउनुहुन्न, कोही साथीहरू जाममा फस्ने त आफ्नो प्राविधिक कुरा छँदैछ, त्योभन्दा बढी अब अहिले हाम्रो देशमा अब आर्थिक महामारी चलिरहेको छ, कामको टेन्सन छ, अनेक अनेक टेन्सन छ। सबै साथीहरूलाई आफ्नो आफ्नो व्यवस्थापन नै महत्त्वपूर्ण हुनसक्छ। त्यसले गर्दाखेरि यहाँसम्म आइपुग्नलाई विभिन्न बाधाहरू भएको कारणले आउन सक्नु भएन होला। तर जति साथीहरू आउनुभयो यो हाम्रो लागि फेरि उहाँसम्म पुग्ने अथवा उहाँ नै सबै उपस्थित भए जति नै हो हाम्रो लागि।
इन्भिटेसनमा जुन लेख्दाखेरि पनि त्यही लेखिदिएको भए त हामी त्यही अनुसारले प्रिपेयर भएर आउँथ्यौँ नि त। तर इन्भिटेसनमा हुँदाखेरि सबै राष्ट्रिय कलाकारहरू लेखिदिनुहुन्छ तपाईँहरू, अनि यो त खास गरिकन माछालाई यो बल्छीमा चार अड्का जस्तो भएन त, देखाउने अनि गर्ने भएन त।
राष्ट्रिय नै हो हामी सबै कलाकार, हामी राष्ट्रिय नै हो। यहाँ जति हामी छौँ राष्ट्रिय कलाकार भनेको चाहिँ हामी पनि हौँ, राष्ट्रका कलाकार राष्ट्रिय कलाकार हो। त्यसले गर्दा धन्यवाद, तपाईँले हामीलाई पनि राष्ट्रिय नै देखिदिनु भयो भनेदेखि यसको समाधान भइहाल्छ।
होइन, तपाईँहरूलाई पनि राष्ट्रिय नै देखेको हो, तर नाम लेखेको कलाकार चाहिँ आउनु भएन भन्ने मात्रै मेरो प्रश्न हो।
नाम लेखिएको कलाकार चाहिँ आएन।
हजुर हजुर,
त्यो कलाकारहरू चाहिँ खास गरेर यस्तो हो कि केकीजीको प्रब्लम, उहाँ अब सुटिङमा जानुभयो। अब मेन चाहिँ खास गरेर उहाँ चाहिँ आउनै पर्ने कलाकार थिए आज। त यो सन्देश केकीजीसम्म पनि पुग्नेछ। उहाँ नआउँदाखेरि हामीले कत्रो ठुलो प्रश्नको सामना गर्नु परिरहेछ, हामीलाई कति कठिन भइरहेछ जवाब दिन। केकीजी तपाईँ जहाँ हुनुहुन्छ तपाईँले पनि भनिदिनु होला, म यहाँ थिएँ त्यस कारणले म आउन सकिनँ, सरी भनिदिनु होला, हामीलाई यहाँ गाह्रो भयो। Thank you.
हस्, thank you.
सङ्गीतकारजी, एउटा प्रश्न सोधेँ तपाईँलाई, जुन यो बाजे सङ्गीत भन्नुभयो नि होइन, धोका दियौ तिमीले, तिमी तारे बाटो हेरे हुन्छ आमा, यो छोरा र नाति चाहिँ सङ्गीत अलिक त्यो खालको नजन्मेर हो कि यो पहिले पनि मेल र फिमेल भर्सन थियो रहेछ यो गीत होइन?
हस्, हजुर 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 हजुर।
हामीले फिमेल चाहिँ सुन्यो, मेल त सुनेको थिएनौँ। अनि बाटो हेरे हुन्छ आमा चाहिँ कहिले फिमेल भर्सनमा तपाईँले फेरि रेकर्डिङ गराउनुहुन्छ?
बाटो हेरे हुन्छ आमा मेरो अब क्रमशः छ, किनभने तिमी तारेभिरको भर्सन आयो, तिमी तारेभिरको त थुप्रै भर्सन आयो। जस्तो श्रेयसी चेम्जोङजी त्यही तारेभिर गीत गाउनुभयो, सबिना योङहाङजीले त्यही तारेभिर गाउनुभयो, मनोज थापाजीले त्यही तारेभिर गाउनुभयो, लगायत पछिल्लो हाम्रो सानो भान्जा तुफान भन्ने नातिले पनि त्यो तारेभिरै गाउनुभयो, त्यो भोइस अफ नेपालको किड्स भर्सनमा पनि उहाँले गाउनुभयो। लगायत पछि यो गाउनलाई अझै जन्मिँदैछ, फेरि कति त फेरि बाटोमै आउँदै हुनुहुन्छ, अन the वेमा हुनुहुन्छ,
त्यो खालको सङ्गीत अरू नजन्मेर हो प्राज्ञज्यू?
अन the वेमा हुनुहुन्छ। र अब धोका देऊ जस्तो आयो होइन, अब मेरो चाहिँ भनाइ के छ भन्दाखेरि मेरो सङ्गीतहरू सबैले गाउनुहोस्, कसैले कपिराइट नलाउनुहोस्, किनभने मैले जन्माइदिएको सङ्गीत सबैको हो, जनताको, श्रोताहरूको। यो सङ्गीतलाई चाहिँ डोकोले छोपेर राख्नुपर्छ भन्ने मान्यता म छैन। साथीहरूले होला त्यसको बडा आर्थिक कुराहरू होला, त्यो आर्थिक पाटो चाहिँ अब साथीहरूले क्रिएटरहरूलाई गर्नुपर्ने सम्मान त उहाँहरूले सम्झि नै हाल्नुहुन्छ, त्यो उहाँहरूलाई थाहा छ नै होला भविष्यमा। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि यो सिर्जना जनता सबै पुस्ताले सुन्न पाउनुपर्छ, यति मात्र मेरो चाहिँ मान्यता। त्यसले गर्दाखेरि बाटो हेरे हुन्छमा गाउने थुप्रै एप्लिकेसन निवेदनहरू आएको छ मकहाँ। अब टेन्डरमा कसको राम्रो आउँछ उसले टेन्डर पाएको छ, नेपालको सिस्टम त यही हो, ठेकापट्टा सिस्टम। त्यसले गर्दा अब मेरो अरू पनि गीतहरू जस्तो छालहरू छालहरूदेखि लगायत अरू थुप्रै गीतहरूमा चाहिँ एप्लिकेसनहरू आइरहेछ। मेरो भनाइ चाहिँ प्लानिङ राम्रो गर्नुहोस्, गीत कसरी तपाईँ रेकर्ड गर्ने, कसरी पब्लिसिटी गर्ने, त्यसको चाहिँ नि अडियो भिडियो पार्टको प्लानिङ के छ, सबै कुराहरू मलाई क्लियर भन्नुहोस्। डाइरेक्टर को राख्ने, राजेशै राख्ने कि अख्तर को राख्ने होइन। अब अहिलेको एकदम जल्दो जब मलाई मन परेको त सुशील नेपाल हो। सुशील नेपाल जस्तो एउटा चल्ता पूर्जा मानिसलाई एक्टर राख्नु पाएदेखि कति राम्रो हुने। यति इनर्जेटिक, यति चाहिँ स्मार्ट, छरितो, माछाको जस्तो ज्यान भएको मानिस, आँखा किन नपरेको, पर्नु पर्यो नि त होइन, ट्यालेन्ट त चिन्नु पर्यो नि त। ए यस्तो कुरा छ। Thank you so much.
Music नेपालले हान्छ तर।
होइन, सकेसम्म जसले च्यानलबाट लाउनुहुन्छ त्यो चाहिँ अटोमेटिकल्ली कपिराइट लाग्छ त्यो चाहिँ होइन।
र त्यसलाई त्यो च्यानललाई हामीले के भन्नुपर्छ भन्दाखेरि यो कपिराइट फ्री गरिदिनुहोस् भन्नुपर्छ हामीले। त्यसो गर्दाखेरि चाहिँ उहाँहरूले मेरो अगाडि नै मेरो आग्रह के छ भन्दाखेरि हरेक गीतलाई सकेसम्म कपिराइट नलाउनुहोस्। बरु ठिक छ, हेरेको पैसा तपाईँको च्यानलमै आउनु बनाउनुहोस् न, सकिता गयो। किन कपिराइट हालेर उहाँ स्ट्राइक हानेर उहाँको च्यानललाई चाहिँ किन ध्वस्त बनाउने, त्यो नगरौँ होइन। यो इजरायल र इरानको जस्तो यो चाहिँ नि पुरै मिसाइल हानाहान नगरौँ होइन, एकले अर्कोलाई बचाउँ। इजरायलले चाहिँ इरानलाई बचाउँ होइन, इरानले चाहिँ इजरायललाई बचाउँ। बचाउनेमा चाहिँ जाउँ हामी, ध्वस्त नबनाउँ एकले अर्कालाई, निर्माण गरौँ, ध्वस्त नबनाउँ। मेरो चाहिँ यो खालको, यो कतिलाई मन नपर्न सक्छ, ए सिद्ध्याउन पर्छ, ठोक्न पर्छ, हान्न पर्छ, मार्न पर्छ भन्ने खालको छ नि त हामी त। त्यस्तो नगरौँ, हामी अलिकति त्योभन्दा माथि उठौँ, सबै बाँचौँ, सबै बचाउँ, सबै अर्कोले खान पाएन भनेदेखि उसलाई अलिकति लगेर दिउँ होइन, मसँग बढी भयो भनेदेखि उसलाई बाँडौँ। त्यो खालको चाहिँ हाम्रो नेपाली कल्चर चाहिँ त्यो हो। त्यो कल्चरलाई चाहिँ हामीले रेस्पेक्ट गरौँ, सम्मान गरौँ। Thank you so much.
मेरो क्वेसन रोशनजीलाई, तपाईँ एउटा रियालिटी सोबाट आउनुभयो। अहिलेको टाइममा सबैजनाले चाहिँ रियालिटी सोबाट आइसके पछाडि चाहिँ आफ्नो एउटा बेग्लै पहिचान बनाउने प्रयास सबैले गर्छन् होइन। जुन चाहिँ यो गीत अब पहिला आइसकेको गीत, सबैले सुनिसकेको गीत, मन पराइसकेको गीत होइन, तपाईँ अर्को पहिचानमा चाहिँ आफ्नो पहिचान बनाउन किन खोज्दै हुनुहुन्छ? आफ्नो पहिचान बनाउन किन आँट गरिरहनु भएको छ?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। मेरो आफ्नो पहिचानको लागि पनि मैले पहल गरिरहेको छु र गीतहरू मैले गरि नै रहेको छु र मैले मात्रै नभएर तपाईँले थाहा पाइ पनि सक्नुभयो होला, अगाडि पछाडि लुङटो क्रिएसन छ, धेरैवटा गीतहरूको तयारीमा छौँ हामी कम्पनी। तर यो गीत चाहिँ अलिकति अगाडि नै हाम्रो खास भन्यो भने तयारी थियो गर्ने, लगभग एक वर्ष अगाडिको कुरा हो यो गीत हामीले सकेको चाहिँ काम सकेको। त्यसो भएकोले गर्दा काम गर्दाखेरि पहिचानको लागिलाई चाहिँ मैले चाहिँ अरू कुरा आफ्नो भन्ने हुँदैन। सङ्गीत भनेको चाहिँ क्रिएटर, म्युजिक चाहिँ सङ्गीतकारको हुन्छ र यसबाट आउने जुन क्रिएसनहरू हुन्छ त्यसमा अरूले गाएको गीत पनि मैले मेरो आफ्नो भोकल न्यू भर्जन लाउँदै गर्दा त्यो भोकल त मेरो कला त मेरो भोकलमा पनि होला नि त। गीत र सङ्गीत हो भन्ने नयाँमा भन्नुभएको भने चाहिँ गीत सङ्गीत नयाँको लागि पनि मैले तयार गर्दैछु। तर मैले त गाउने गायक भएको कारणले गायकको त सुर होला नि त सुन्ने त, त्यो सुर चाहिँ मैले हाल्ने प्रयास गरेको हो यो गीतलाई, तर मेरो हो कि होइन। र पक्का आफ्नो नयाँ अर्को नयाँ गीत भन्नुभएको भने चाहिँ नयाँ गीत पनि चाँडै आउनेछ लुङटो क्रिएसनबाट।
तपाईँले गीत मात्र गाउनुहुन्छ कि अभिनय पनि गर्नुहुन्छ अब?
म खास गायक हो, त्यसो भएको हुनाले म गीतै गाउँछु। मैले अहिलेसम्म लगभग लगभग 1000 प्लस गीतहरू गाइसकेको छु होला। बजारमा चर्चा नहुनु फाल्टो कुरा हो, तर म गायकै हुँ, त्यसो भएकोले म गीतै गाउँछु।
तर अब लगानी गर्ने आयो भनेदेखि त एक्टर खेल्नुहुन्छ।
धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।